रास्वपामा महामन्त्री युद्ध, रवि लामिछाने विरुद्ध डाक्टर मुकुल ढकालको कानुनी बम्पर, अब अदालतले तोक्नेछ असली महामन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भित्रको आन्तरिक कलह अब सर्वोच्च अदालतको चौघेरामा प्रवेश गरेको छ। दर्शकबिन, पार्टीका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले आफूले नै महामन्त्रीको हैसियतमा काम गर्न पाउनुपर्ने माग राख्दै दायर गरेको रिटमाथि सुनाएपछि सर्वोच्च अदालतले दुवै पक्षलाई आगामी असार 17 गते मंगलबार छलफलको लागि बोलाउने आदेश दिएको छ। यो आदेशले रास्वपा भित्रको शक्ति सङ्घर्ष र असली महामन्त्रीको दाबीलाई थप चर्कने निश्चित छ। न्यायाधीश कुमार रेग्मीको इजलासले रिट निवेदकले माग गरे बमोजिम अन्तरिम आदेश दिन मिल्ने वा नमिल्ने भन्ने निर्णय गर्नको लागि यो छलफलको आह्वान गरेको हो। खासमा यो विवाद तब सुरु भयो जब निर्वाचन आयोगले आफ्नो रेकर्डमा रास्वपाको महामन्त्री मुकुल ढकाल नै रहेको सार्वजनिक गर्यो। यही आयोगको रेकर्डलाई टेकेर ढकालले पार्टी नेतृत्व विरुद्ध नै अदालतमा मुद्दा हालेका हुन्। उनले अदालतबाट उत्प्रेषण आदेश माग गरेका छन्। डाक्टर मुकुल ढकालले आफ्नो रिटमा कसैले पनि छाडेका छैनन्। उनले पार्टीको केन्द्रीय कार्यालयसहित हालका महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा र स्वयं सभापति रवि लामिछाने लगायतलाई विपक्षी बनाएका छन्। यसले के देखाउँछ भने रास्वपाभित्रको यो विवाद कुनै सामान्य आन्तरिक कलह मात्र नभई पार्टीको शीर्ष नेतृत्व र संरचनामाथि नै प्रश्न उठाएको छ। रास्वपा जुन छोटो समयमै विकल्पको राजनीति बोकेर उधाएको थियो, त्यही पार्टीभित्रको यो महामन्त्री युद्धले यसको आन्तरिक लोकतन्त्र र कानुनी प्रक्रियाको पालनाबारे गम्भीर प्रश्न उब्जाएको छ। निर्वाचन आयोगको रेकर्डलाई पार्टी नेतृत्वले किन व्यवस्था गर्यो? डाक्टर ढकालले साँच्चै महामन्त्रीको हैसियतमा काम गर्न पाउनुपर्ने अधिकार राख्छन् कि यो केवल पदको मोह मात्र हो? असार 17 गते मंगलबार सर्वोच्च अदालतमा हुने छलफलले रास्वपाको भविष्यमा ठूलो प्रभाव पार्ने देखिन्छ। यदि अदालतले डाक्टर मुकुल ढकालको पक्षमा अन्तरिम आदेश जारी गर्यो भने यसले पार्टीको वर्तमान नेतृत्व र संरचनामा ठूलै खलबल ल्याउनेछ। यसको सिधा असर रास्वपाको आन्तरिक कार्यप्रणाली र सार्वजनिक छविमा पर्नेछ। सिधा कुरा गर्ने पार्टीभित्रको यो घुमाउरो कानुनी लडाईँले रास्वपाको पारदर्शिता र जनविश्वासले कतिको कायम राख्न सक्छ त्यो भने हेर्न बाँकी नै छ। अब सर्वोच्च अदालतको निर्णयपछि मात्र असली महामन्त्री को हो र रास्वपाको आन्तरिक विवाद कुन मोडमा पुग्छ त्यो स्पष्ट हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा चितवन क्षेत्र नम्बर 3 का क्षेत्रीय सदस्य विष्णु पौडेललाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जालमा परराष्ट्र मन्त्री आर्जु देउवाका भाइ भूषण राणा, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीसम्मलाई गाली गलोच गरेर सामग्री पोस्ट गरेको आरोपमा पौडेलले प्रहरीको साइबर ब्युरोले चितवनबाट पक्राउ गरी काठमाडौँ ल्याएको हो। सो घटनाले सामाजिक सञ्जालमा गरिने अभिव्यक्ति स्वतन्त्रताको सीमा र त्यसको दुरुपयोगमाथि गम्भीर प्रश्न उठाएको छ। दर्शकबिन, ब्युरोका एक अधिकृतका अनुसार पौडेलले गृहमन्त्री लेखकलाई मानव तस्करको आरोप लगाउँदै उनको अनुहार बिगारेको तस्बिर समेत फेसबुकमा पोस्ट गरेका थिए। नेताहरूमाथि यस्तो खालको व्यक्तिगत प्रहार र अनर्गल आरोपले उनलाई कानुनी फन्दमा पारेको छ। प्रहरीको साइबर ब्युरोका ती अधिकृतले पौडेल विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट विद्युतीय कारबार ऐन 2063 को दफा 47 अनुसार मुद्दामा अनुसन्धान गर्न पक्राउ पुर्जी जारी भएको जानकारी दिएका छन्। यो ऐन अनुसार कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी कसैले कसैलाई अपमानित गर्ने, दुर्व्यवहार गर्ने, धम्की दिने वा चरित्र हत्या गर्ने कार्य गरेमा कारवाही हुन सक्छ। रास्वपा जुन आफै वैकल्पिक राजनीति र स्वतन्त्र अभिव्यक्तिको वकालत गर्छ, त्यसैको नेता यस्तो गम्भीर आरोपमा पक्राउ पर्नुले पार्टीभित्र र बाहिर पनि विभिन्न बहस सिर्जना गरेको छ। के सामाजिक सञ्जालमा गाली गलोच र व्यक्तिगत आक्षेप लगाउनु अभिव्यक्ति स्वतन्त्रता हो वा यो साइबर अपराधको श्रेणीमा पर्छ? विष्णु पौडेलको यो पक्राउले सबै डिजिटल नागरिकहरूको लागि एउटा कडा चेतावनी दिएको छ। सामाजिक सञ्जालको प्रयोग गर्दा स्वतन्त्रतासँगै जिम्मेवारी पनि आउँछ। अनर्गल आरोप, गाली गलोच र व्यक्तिगत चरित्र हत्या गर्ने कार्यले व्यक्तिलाई कानुनी फन्दामा पार्न सक्छ। अब हेर्नुपर्नेछ यस मुद्दामा थप अनुसन्धानले के तथ्यहरू बाहिर ल्याउनेछ, रास्वपाले आफ्नो नेताको यो कार्यलाई कसरी लिन्छ र यसले पार्टीको स्वतन्त्रताको नारामाथि कस्तो प्रभाव पार्छ त्यो समयले नै बताउनेछ। तर एउटा कुरा स्पष्ट छ, सामाजिक सञ्जालमा मनमौजी पोस्ट गर्ने दिन गए, अब कानुनले पनि स्क्रिनसट हेर्छ। सेयर बेच्दा लापरवाही महँगो, लगानीकर्ताले 11 महिनामै तिरे 11 करोड जरिवाना। धितोपत्रको बुलिस बढ्दो भन्दा बियरिस घट्दो बजारमा लगानीकर्ताले बढी जरिवाना तिरेका छन्। हालसम्मकै सूचक बढेको वर्ष 2078-79 भन्दा चालु आर्थिक वर्षको 11 महिनामा लगानीकर्ताले करोड बढी जरिवाना तिरेका हुन्। 2078-79 सालमा सूचक 3200 अङ्कमा माथि पुग्दा लगानीकर्ताले अधिकतम कारोबार 22 अर्बको कारोबार गरेका थिए भने जरिवाना मात्रै 9 करोड 78 लाख रुपियाँ तिरेका थिए। चालु आवकको 11 महिनामा उक्त रेकर्ड तोड्दै लगानीकर्ताले 11 करोड 39 लाख रुपियाँ जरिवाना तिरेका छन्। 11 महिनामा नेप्सेको सूचक सुधार नहुँदा समग्र बजार साइड ड्रिफ्ट जोनमा चलिरहेको छ। सोही कारण यो वर्ष लगानीकर्ताको नाफाको वर्ष बन्न सकेन। तर पनि कारोबार रकमले नयाँ रेकर्ड बनाएसँगै तिरेको जरिवाना रकमले पनि नयाँ रेकर्ड कायम गरेको हो। यो अवधिमा कारोबार रकममा हालसम्मकै धेरै 29 अर्ब कारोबार गरेका लगानीकर्ताले जरिवाना पनि 11 करोड 39 लाख 51 हजार रुपियाँ तिरेका हुन्। किन बढ्यो क्लोज आउटमा पर्ने संख्या? ब्रोकर एसोसिएसनका पूर्वाध्यक्ष एवं कोहिनुर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटीका प्रबन्ध निर्देशक भरत राणाभाट सेयर बिक्री गर्दा ट्रान्सफर नै नगरी बस्दा अधिकांश लगानीकर्ता क्लोज आउट जरिवानामा पर्ने गरेको बताउँछन्। गत वर्ष 29 लाखवटा कारोबार क्लोज आउटमा पर्दा लगानीकर्ताले 6 करोड जरिवाना तिरेका थिए। यो वर्ष 3 महिनामा 6वटा कारोबार क्लोज आउटमा पर्दा 5.5 करोड जरिवाना तिरेका छन्, उनले भने। यसले यो वर्ष ठूलो कारोबारीहरू पनि क्लोज आउटमा परेको भन्ने देखाउँछ। संख्यामा भन्दा रकम जति धेरै भयो त्यति धेरै पेनाल्टी जरिवाना हुने हो। यस्तै डिम्याट खाता नवीकरण नगर्दा पनि लगानीकर्ता क्लोज आउटमा पर्ने गर्छन्। डिम्याट खाता नवीकरण नगर्दा पनि आर्थिक वर्षको सुरुवातमा क्लोज आउटमा पर्नेको संख्या बढी हुने गर्छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै डिम्याट नवीकरण गर्नुपर्ने हुन्छ, तर नवीकरण नगरी सेयर बेच्न खोज्दा लगानीकर्ताहरू क्लोज आउटको फन्दामा पर्ने गर्छन्। डिम्याट रिन्यू नगरी सेयर बिक्री गर्दा मेरो सेयरबाट सेयर ट्रान्सफर गर्नको लागि EDIS electronic delivery instruction slip गर्न मिल्दैन। साउन र भदौमा अधिकांश लगानीकर्ताले डिम्याट रिन्यू गर्नुपर्ने भए पनि व्यवस्था गर्दा क्लोज आउटको फन्दामा पर्छन्, उनले भने। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका नायब प्रबन्ध सुरेश न्यौपाने नेप्से बढ्दा र कारोबार बढ्दा पनि क्लोज आउटमा पर्नेको संख्या बढ्ने बताउँछन्। सेयर बढेको वर्षहरूमा क्लोज आउटमा पर्नेहरूको संख्यामा पनि उच्च वृद्धि देखिने गरेको उनको भनाइ छ। यो वर्ष अधिकतम 29 अर्ब 95 करोड रुपियाँसम्मको कारोबार भएको छ। जति धेरै कारोबार भयो त्यति क्लोज आउटमा पर्ने पनि बढ्छन्, उनले भने। कसरी बच्ने? सेयर बेचेर सेटलमेन्ट गरे बापतको जरिवाना नै क्लोज आउट हो। सेयर बेचेपछि मेरो सेयरमा गएर EDIS गर्नुपर्छ। यो भनेको सेयर बेच्यौँ भन्ने प्रमाण पनि हो। धितोपत्र कारोबार रापसाप तथा फर्च्यौट नियमावली 2069 को परिच्छेद 4 को विनियम 20 मा आंशिक मौजात भएमा क्लोज आउट गर्नुपर्ने व्यवस्था छ। सोही विनियमावलीको नियम 21 मा क्लोज आउटमा पर्दा हुने 20% जरिवानाको व्यवस्था छ। सोही व्यवस्था अनुसार यदि तपाईँले आज सेयर बिक्रीमा राख्नु भएको छ र सो सेयर बिक्री भएपछि भोलिपल्ट 6 बजीसम्म EDIS गर्नु भएन भने तपाईँ क्लोज आउटमा पर्न सक्नुहुन्छ। यो बाहेक यदि आफ्नो खातामा भएको सेयर सङ्ख्याभन्दा बढी सेयर बिक्रीमा राखेर बिक्री भएको खण्डमा पनि क्लोज आउटमा पर्न सकिन्छ। जस्तो तपाईँसँग कुनै कम्पनीको 1000 किता सेयर छ र तपाईँले सो सेयर सङ्ख्या नहेरी 1200 किता सेयर बिक्रीमा राख्नुभयो भने तपाईँसँग नभएको 200 सेयर क्लोज आउटमा पर्छ र तपाईँले सो बापतको 20% पेनाल्टी तिर्नुपर्ने हुन्छ। क्लोज आउट अनभिज्ञता र लापरवाहीको कारण बढी हुने गर्दछ। मेरो सेयरमा गएर DIS पनि गरेर सेयर ट्रान्सफर गर्न सकिन्छ। यदि DIS को स्लिप तपाईँसँग छ भने आफ्नो डिम्याट खाता भएको कम्पनीमा गएर सेयर बेचेको 2 दिनभित्र DIS slip बुझाएर पनि सेयर ट्रान्सफर गर्न सकिने व्यवस्था छ। यो बाहेक बुक क्लोजको मिति याद गर्दा पनि लगानीकर्ता क्लोज आउटमा पर्ने गर्दछन्। यस्तो कुनै कम्पनीको बुक क्लोजको लागि कारोबार मिति बन्द गर्ने गर्छन्। यो अवधिमा सेयर बिक्री गरेर EDS गर्न सकिँदैन। यस्तो अवस्थामा बुक क्लोज गरिएको दिन EDS गरेमा क्लोज आउटबाट जोगिन सक्छ।